अघि नै खाइसक्यो अङ्कल दुईटा।
खाइसकेको? कस्तो लाग्छ भक्का? यो त हेर्दाखेरि हरियो हुन्छ तर पाकेकै है यो चाहिँ, होइन?
भित्र पाकेको हुन्छ, मिठो हुन्छ।
पाकेकै हुन्छ। भाइहरू सधैँ यसरी नै बाँदरलाई खोला दिनुहुन्छ? ए, त्यही भएर त बाँदरहरू भाइहरू यहाँ आइपुग्ने बित्तिकै आफै आयो त। र यता नयाँ बुहारी हो। अब किन हो किन नयाँ बुहारीलाई खाना दिएको छैन सामेलले, यो कुरा चाहिँ अहिले यहाँ सोधपुछ गरेर मात्रै थाहा हुने भयो। अलिक लजाएर नखाएको हो कि है, लजाएर नखाएको पनि हुनुपर्छ। त्यो कुरा चाहिँ हाम्रो भाइले बुझ्नुपर्छ है। हेलो सेवा अनि नमस्ते साथीहरू, आज हामी पारिवारिक घुमघामको लागि धरानसम्म जाँदैछौँ र धरानसम्मको यात्रा र धरानमा जे जति ठाउँहरूमा घुमिन्छ समेटेर म एउटा भिडियो बनाउने छु। अहिले हामी चन्द्रगढीमा आइपुगिसकेको छौँ। यो चाहिँ झापाको सदरमुकाम हो र यहाँ आउँदा आउँदै बाटोमा भक्का बनाउँदै गरेको हामीले पायौँ। भक्का बनाएर बेचिराख्नु भएको छ एकजना दिदी।
आन्टी
र भक्का चाहिँ यसरी बनाइन्छ, यो चामलको पिठोबाट बनाइन्छ।
आन्टीकोमा सबैजना आइदिनु।
मोती दिदी है, मोती दिदी हो उहाँको नाम।
ए हो, मोती दिदी हो। ए दिदी कसरी हो यो भक्का चाहिँ?
यो 20 रुपियाँ बाबु।
ए 20 रुपियाँ गोटा।
मलाई नि एउटा गरिदिनु न ल, म गइहाल्ने मान्छे हो।
ए भक्कामा अचार पनि आउँछ होइन?
अचार नुन खोर्सानी जे माग्छ त्यही।
ए ल ल। अनि कस्तो लाग्यो नानी भक्का, कस्तो छ? फेरि बिस्कुट खाँदै रहेछ।
अघि नै खाइसक्यो अङ्कल दुईटा।
खाइसकेको? कस्तो लाग्छ भक्का, मिठो लाग्छ?
मिठो लाग्छ।
ए ल ल।
मैले अनि एउटा
यो चाहिँ विशेष गरेर राजवंशीहरूले बनाउने परिकार हो। यो चाहिँ चामलको पिठोबाट बन्छ। चामलको पिठोलाई बाफले बफ्याएर बनाइन्छ र यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो छ, स्वास्थ्यवर्धक परिकार हो। यो चाहिँ भक्का हो।
भक्का नेपालको के अरे।
यो चाहिँ एकदमै टिपिकल नेपाली परिकार। यहाँ सबैजनाले भक्का भक्का खाइरहनु भएको छ। भक्का चाहिँ खाजाको लागि एकदमै राम्रो हुन्छ र विशेष गरेर यो तराईमा चाहिँ एकदमै प्रचलित छ भक्का। हामी पनि अहिले खाजाको रूपमा भक्का खाँदैछौँ र अब खाँदै खाँदै अगाडि बढ्नेछौँ। जाँदै गर्दा बाटामा विभिन्न ठाउँहरू, सहरहरू हामी पार गर्दै जानेछौँ र म ती ठाउँहरू पनि देखाउँदै जानेछु। जाउँ जाउँ गुरुजी, अब जाउँ। साथीहरू, अहिले हामी पूर्व क्षेत्रकै सबैभन्दा ठुलो व्यापारिक केन्द्र बिर्तामोड आइपुग्न लागेका छौँ। हामी अहिले धरानसम्मको यात्रामा छौँ र विशेष गरेर एकदमै सधैँ चर्चामा रहिरहने धरानका मेयर हर्क साम्पाङको श्रम अभियानबाट बनाइएका श्रम संस्कृति पार्क, त्यस्तै अन्य ठाउँहरू घुम्नको लागि हामी जाँदैछौँ। हामीले मिडिया मार्फत धेरै सुनेका छौँ, उहाँले चाहिँ आफ्नो अभियान मार्फत धेरै काम गर्नुभएको छ भन्ने कुरा सुनेका छौँ, तर अहिलेसम्म हामीले देखेका छैनौँ र हेर्नकै लागि हामी अहिले जाँदैछौँ र त्यहाँ पुगिसकेपछि उहाँहरूले गर्नुभएको काम साँच्ची नै के कस्तो रहेछ देखिसकेपछि मात्रै हामीलाई थाहा हुनेछ। अहिले चाहिँ भने हामी बिर्तामोड क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यो चाहिँ बिर्तामोडको भद्रपुर लाइन हो र अहिले हामी मुक्ति चोकतर्फ लागिरहेका छौँ। करिब 4 वर्ष पछाडि म यो ठाउँमा आएको छु र अहिले धेरै परिवर्तन देख्न सकिन्छ र यो डुअल क्यारिएजको रूपमा चाहिँ यहाँ बाटोलाई बनाइएको रहेछ र हामी बिचमा चाहिँ डिभाइडर देख्न सक्छौँ र डिभाइडरमा चाहिँ विभिन्न खालका बोट बिरुवाहरू, विशेष गरेर सौन्दर्यीकरणको लागि रोपिएका बिरुवाहरू हामी देख्न सक्छौँ। साथीहरू, अहिले हामी बिर्तामोडको मुख्य भाग सबैतिरबाट बाटो जोडिने क्रस रोड मुक्ति चोकमा आइपुगिसकेका छौँ। यो बिर्तामोडको राउन्ड अबाउट मुक्ति चोक हो र अब हामी अहिले देब्रेतिर मोडिँदैछौँ। हामी अहिले बिर्तामोडदेखि पश्चिमतर्फ आइरहेका छौँ र हामी देख्न सक्छौँ अगाडि बाटो निर्माण कार्य भइरहेको छ। सडक निर्माण कार्य जारी छ, त्यसो भएकोले गर्दाखेरि ठाउँ ठाउँमा बाटो डाइभर्जन छ। यहाँ पनि हामी डाइभर्जन देख्न सक्छौँ। यो चाहिँ सुरुङ्गा हो र अहिले हामी सुरुङ्गा आइपुगिसकेका छौँ। अहिले हामी माइधार आइपुगिसकेका छौँ र यहाँ चाहिँ हामी शौचालयको लागि ओर्लिएका छौँ। विशेष अनि यात्रा के कस्तो भइरहेछ? रमाइलो छ नि होइन?
यात्रा रमाइलो भइरहेछ अब।
धेरै समयपछि फर्स्ट टाइम फ्यामिली यात्रा होइन त?
हो नि।
ल एकदम
खोलेर बस। लु जाउँ, नजाने अरू।
आउनु आउनु, नजाने अघि हामी एकछिन यहाँनिर रोकिएका छौँ माइधारमा। ल शौच गरेको एकजनाको 10 रुपियाँ, हामी 11 जना छौँ र भाइले चाहिँ
लु हिँड्दै गरौँ।
खुजुरा छैन, ठुलै दियो ल।
110 रुपियाँ, जम्मा 110 रुपियाँ दिँदै हुन्छ।
20, 40, 50, 60, 70।
ल जाउँ जाउँ नानी। हाम्रो यात्रा अगाडि बढिराखेको छ। अहिले हामी दमक आइपुग्नै लाग्यौँ र यो चाहिँ रतुवाको पुल हो। अहिले हामी रतुवाको पुलमाथि छौँ। दमक सहर प्रवेश गरिसकेका छौँ र दमक पनि झापाको एउटा प्रमुख व्यावसायिक केन्द्रमध्ये पर्दछ। बिर्तामोड जस्तै दमक पनि निकै ठुलो व्यापारिक केन्द्रको रूपमा अहिले विकसित भइराखेको छ। यो चाहिँ दमकको चोक हो, राउन्ड अबाउट हो यो चाहिँ। र अहिले हामी इटरीतर्फ लागिरहेका छौँ। हामी इटरी हुँदै धरानतर्फ लागिरहेका छौँ अहिले। साथीहरू, अहिले हामी पथरी पुग्नै लागेका छौँ। अगाडि बढ्दै जाँदा हामी पथरी पुग्नेछौँ र यो चाहिँ पथरीको जङ्गल हो। ठुला ठुला सालका रुखहरू छन्, घना जङ्गल छ यहाँ। र अहिले हामी यहाँ एकैछिन विश्रामको लागि रोकिएका छौँ। बाटो बनिरहेको छ, बाटो बन्ने क्रम जारी छ। यो चाहिँ महेन्द्र राजमार्ग हो र अहिले चाहिँ यो महेन्द्र राजमार्ग एसियन हाइवेको रूपमा परिणत हुँदैछ र निर्माण कार्य जारी छ। अनि सन्देश भाइ, अहिले हामी धरानसम्मको यात्रामा छौँ। अहिलेसम्मको यात्रा के कस्तो भइरहेछ?
यात्रा त रमाइलो भइरहेछ, तर के छ भने अहिले यो एसियन हाइवे बनिरहेछ झापा मोरङतिर। त्यसले गर्दाखेरि यो बाटोहरू चाहिँ एकदमै मर्मत अथवा निर्माण कार्य भइरहेको हुनाले, बाटोको स्तर उन्नति भइरहेको हुनाले गर्दाखेरि चाहिँ अलिकति यात्रा गर्न हिजो आज अलिक गाह्रो छ।
अहिले अलिक दुःख भए पनि यो निर्माण भइसकेपछि चाहिँ यस यातायात एकदम सहज हुन्छ होइन?
निर्माण भइसकेपछि त यो त अब धेरै राम्रो हुने भयो नि।
हुन्छ भाइलाई धन्यवाद। बाँकी कुरा गर्ने नै छौँ यात्राको क्रममा।
Okay okay okay.
अहिले हामी पथरी आइपुग्यौँ र यो पथरी सहर पनि छोटो समयमा द्रुत गतिमा यति ठुलो भएको छ, एकदमै छिटो विकसित भएको छ। अहिले पनि हामी पथरीको घना जङ्गल भएको सडकमै छौँ र यो जङ्गललाई छिचोल्दै अगाडि बढिरहेका छौँ। अनि भाइ गुरुजी,
हजुर हजुर
भाइ त नियमित यो बाटोमा गाडी चलाउनुहुन्छ।
हजुर, हाम्रो नियमित
कति समय भयो भाइ यो बाटो बन्न थालेको?
झन्डै सर 2 वर्ष जति भयो।
2 वर्ष भयो नि।
हजुर
2 वर्षदेखि यता त यही यस्तै बाटोमा यसरी नै गाडी कुदाइराख्नु भएको छ।
हजुर हजुर, निकै गाह्रो छ अहिले।
निकै गाह्रो छ है भाइ। यस भोलिका दिनमा बाटो राम्रो बनेपछि चाहिँ अलिकति सहज रूपमा गाडी चलाउन सकिन्छ भन्ने आशाले होइन, यस आशावादी छौँ सबैजना र पक्कै पनि हुन्छ।
आस। हजुर हजुर,
अहिले बाटो बन्ने क्रम चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ। अझै पनि केही समय लाग्ला भाइ, कति वर्ष लाग्ला भाइको अनुमानमा?
मेरो अनुमान छ अझै 2 वर्ष जति चाहिँ लाग्ला जस्तो छ।
2 वर्ष लाग्छ है।
2 वर्ष यसरी नै काम भइरहेको भने चाहिँ।
हजुर। साथीहरू, अहिले हामी काने पोखरीमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ कोला बेच्न राख्नु भएको छ। यो चाहिँ चिनी चम्पा कोला हो।
ए
कसरी दर्जनको रहेछ भाइ?
यो सस्तै छ सर, यो 100 रुपियाँ यो कहीँ होला होइन, 50 रुपियाँ दर्जन।
हजुर, 50 रुपियाँ दर्जन। ए, यो चाहिँ चिनी चम्पा कोला हो, एकदमै गुलियो हुन्छ, एकदमै मिठो हुन्छ।
यो काने पोखरीको होइन, एकदम तपाईँको यो एक नम्बर कोला हो है, सस्तो पनि स्वादिलो,
हजुर, सस्तो पनि राम्रो पनि
देसिलो
हो,
लोकल केरा हुन्।
लोकल केरा हो।
लोकल।
टाढा टाढाबाट यहाँ आउँछन् के कोला लिन।
अनि
100 एकछिन देऊ त, एकछिन एकछिन यहाँ
यहाँ त कोला पनि लानु है लु।
यहाँ त अब यहाँ आन्टीलाई अब भाइरल गर्न लागेको।
हो नि, यहाँ भिडियो बनाउँदैछु नि म।
2 दर्जनभन्दा बढी छ।
के गर्नु
अनि सधैँ बेच्न ल्याउनुहुन्छ कोला दिदी?
सधैँ उहाँ बेच्न पनि ल्याउनुहुन्छ,
भयो 13-14 वर्ष।
13-14 वर्ष भयो है।
हजुर,
हामी पनि सधैँ लिने
ए,
ए गरेर खाएको।
गरेको छौँ यहाँ।
अनि तपाईँले चाहिँ यही चिनी चम्पै ल्याउनुहुन्छ कि अरू जातको कोला पनि ल्याउनुहुन्छ?
कहिलेकाहीँ मालभोग ल्याउ यस्तो जाजी ल्याउँथेँ।
ए, यस्तो जाजी पनि ल्याउनुहुन्छ।
हजुर, अहिले चाहिँ
ए, धेरै जसो चाहिँ चिनी चम्पै ल्याउनुहुन्छ।
हजुर चिनी चम्पै मिठो हुन्छ।
ए हो नि हो, एकदमै मिठो हुन्छ, राम्रो हुन्छ।
यस्तो अर्ग्यानिक जाजी चाहिँ लानु नि,
यो पनि राम्रो छ, जाजी कोला पनि राम्रो रहेछ। यो त हेर्दाखेरि हरियो हुन्छ तर पाकेकै है यो चाहिँ होइन, पाकेकै हुन्छ।
भित्र पाकेको हुन्छ, मिठो हुन्छ।
यो चाहिँ कसरी दिदी?
100 रुपियाँ दर्जन, 80 रुपियाँ दर्जन।
100 रुपियाँ दर्जन। जाजी कोला चाहिँ 100 रुपियाँ दर्जन रहेछ र चिनी चम्पा चाहिँ 50 रुपियाँ हो।
चिनी चम्पा चाहिँ 50 रुपियाँ दर्जन नानी। बगानमा चाहिँ भाउ छोड्दैनन्, यहाँ चाहिँ भाउ छोडेर बेच्न पर्छन्। अनि यहाँ चाहिँ छैन, साउ उठाउनै गाह्रो पर्छ। 50 रुपियाँ दर्जनले दिएको, 50को यहाँ।
हुन्छ दिदी, हुन्छ, हवस् हवस्। साथीहरू, अहिले हामी काने पोखरीको जङ्गलमा छौँ र यहाँ चाहिँ हामी धेरै बाँदर देख्न सक्छौँ। यहाँ भाइहरू चाहिँ बाँदरलाई कोला दिइराख्नु भएको छ, बाँदरलाई कोला दिइराख्नु भएछ भाइहरू। भाइ, अनि भाइहरू सधैँ यसरी नै बाँदरलाई कोला दिनुहुन्छ?
सधैँ हजुर, हामी सधैँ दिने गर्छौँ। हजुर सधैँ।
ए, त्यही भएर त बाँदरहरू भाइहरू यहाँ आइपुग्ने बित्तिकै आफै आए त।
हजुर हजुर,
बानी भइसकेको छ नि त।
हामी सधैँ जाँदाखेरि यिनीहरूको लागि छोटकरी लिएर आउनुपर्छ।
नडराउ नडराउ नडराउ।
हजुर हो नि भाइ, यो पनि एउटा ठुलो पुण्यको काम हो नि भाइ।
उनीहरूलाई जङ्गलमा खानेकुरै छैन।
हो नि, हामी जहिले जाँदा चाहिँ किनेर होइन।
छैन। हाम्रो दैनिक कुद्ने गाडी हो है। दैनिक हुँदाखेरि हामी बिहान 8 बजीतिर आइपुग्छौँ यहाँ।
हाम्रा यातायात व्यवसायी भाइहरूले अहिले भर्खरै काने पोखरीबाट किनेर ल्याएको चिनी चम्पा कोला यी बाँदरहरूलाई दिएका छन् र बाँदरहरू अहिले कोला रमाउँदै खाइरहेका छन्। मसिना मसिना बच्चा पनि हामी देख्न सक्छौँ।
अब मलाई बिर्सिँदैन।
भाइहरू भन्दै हुनुहुन्छ अब यहाँदेखि उता चाहिँ बाटो एकदमै राम्रो छ, अब हामी चाँडै नै हाम्रो गन्तव्यमा पुग्नेछौँ भनेर भन्नुभएको छ भाइहरूले। साँच्ची नै बाटो लगभग बनिसकेको रहेछ। यो चाहिँ बेलबारीको बजार हो र अहिले हामी बेलबारी आइपुगिसकेका छौँ। साथीहरू, अहिले हामी विराट चोक आइपुगिसकेका छौँ। विराट चोकको बजार पनि एकदमै छोटो समयमा छिटो विकसित भएको बजार हो। यो चाहिँ हाम्रो टोली हो, सबैजना आनन्दले बसिराख्नु भएको छ।
नमस्कार है, नमस्कार।
साथीहरू, अहिले हामी इटरी आइपुगिसकेका छौँ। यो चाहिँ इटरीको चोक हो र अब हामी धरानतर्फ मोडिँदैछौँ। साथीहरू, यो चाहिँ इटरीको हलगडा हो र अहिले हामी धरानतिर हुइकिराखेका छौँ। साथीहरू, अहिले हामी तरहरा आइपुगिसक्यौँ। निकै सफा छ, सुन्दर छ तरहरा। सेउती खोलाको पुल तर्यौँ साथीहरू अहिले हामी, र सेउती खोलाको पुल तर्दा तर्दै हामी चाहिँ धरान सहर प्रवेश गरिसकेका छौँ। ट्राफिकलाई राम्रोसँग व्यवस्थापन गर्नको लागि ट्राफिक साइन सिग्नलको पनि राम्रो व्यवस्था गरिएको रहेछ। हामी जहीँ तहीँ ट्राफिक साइन सिग्नल देख्न सक्छौँ र यसरी ट्राफिक साइन सिग्नललाई प्रयोग गर्ने र राम्रोसँग पालना गर्ने हो भने दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। हामीले दुवैतर्फ, बाटोको दुवैतर्फ दायाँ बायाँ येल्लो लाइन पनि देख्न सक्छौँ। ठाउँ ठाउँमा येल्लो बक्स जस्तै व्हाइट बक्स पनि हामीले देख्यौँ। अहिले भर्खरै हामीले सिरिजङ्गा चोक पार गरेर अगाडि बढिसकेका छौँ। साथीहरू, अहिले हामी धरानको भानु चोक आइपुगिसकेका छौँ। यो अगाडिको चाहिँ धरानको क्लक टावर हो।
एकदमै पुरानो बस पार्क भानुचोक, अहिले त निकै साँगुरो भइसकेको रहेछ। यातायातको साधन एकदमै बढिराखेकोले गर्दाखेरि ठाउँ नै साँगुरो भए जस्तो देखिँदो रहेछ। साथीहरू, अहिले हामी एकदमै चर्चित मेयर हर्क साम्पाङको सहरमा छौँ, धरानमा। साथीहरू, अहिले हामी धरानको 0 पोइन्टमा आइपुगिसकेका छौँ र यो यहाँ चाहिँ हाम्रो यातायातको साधन चार्जिङ स्टेसनमा राखिएको छ। अब हामी अलिकति अगाडि गएर खाजा घरमा जानेछौँ खाना खान। साथीहरू, अहिले हामी होटलतिर लाग्दैछौँ। हाम्रो गन्तव्यमा पुग्नुभन्दा अगाडि हामी खाना खाएर एकदम तयारीका साथ जानेछौँ र होटल चाहिँ यही हो, Adhikari guest house hotel and lodge. र आजको खाना हाम्रो यहीँनिर हुनेछ।
ओहो, टिम त यता टिम
ल साथीहरू, अहिले हामी अधिकारी होटलभित्र प्रवेश गरिसकेका छौँ र आजको मिठो खाना चाहिँ हुनेछ हाम्रो।
एकदम मिठो हुन्छ।
ल सबैजनालाई स्वागत छ है अधिकारी होटलमा। म चाहिँ अधिकारी होटलको सञ्चालक चाहिँ होइन, तर सबैलाई स्वागत छ है। साथीहरू, अहिले हामी अधिकारी गेस्ट हाउसमा छौँ। यहाँ हामी खाना खानको लागि चाहिँ आएको र हामी अहिले खानाको पर्खाइमा छौँ। खाना बन्दैछ। लगभग 3 घन्टाको यात्रा तय गरेर हामी यहाँ आइपुगिसकेका छौँ। बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि धेरै समय लाग्यो। त्यो हामी खानाको पर्खाइमा छौँ। अहिले 12 बज्न आँटेको छ। अनि सन्देश, कतिको भोक लागेको छ हौ अहिले?
ए भोक लागेको छैन नि, अहिले अलिक फ्रेस भयो अहिले चाहिँ।
भोक लागेको छैन? ए ल,
अघि चाहिँ अलिक रिङ्गटा लागिरहेको थियो।
अनि पेट कतिको कोक्याइरहेको छ हौ भोकले? छैन, भोक लागेको छैन है। यता दिदीलाई अनि भाइलाई कति
अँ लगाइसक्यो छ नि त।
मलाई चाहिँ अलिअलि भोक लागिरहेको छ।
भोक लागेको छ? लागेको छैन।
सोल्टिनी देखेर भोक लागेन अरे हौ।
खाना खाने टाइम त टरेर गइसक्यो नि होइन?
ठिकै हो, यतिखेर खाना हुन्छ,
सोल्टिनी देखेर भोक लागेन अरे हौ।
ए सोल्टिनी देखेर भोक लागेन?
अह।
खाइन्छ होइन, खाने बेला चाहिँ खाइन्छ, जेसुकै होस्।
मजाले कुरा ल्याउँछ कि
हामी रेस्ट गर्ने।
बाबु के हो, के हो त्यो? बाबु, बाबुले सुन्दैन, फुल्ली फोकस छ हाम्रो बाबु।
सानो के भन्यो?
के खेलेको बाबु? आ भाइ त विनर भएछ त है, विनर भएछ भाइ, विन गरेको हो भाइ हो।
बोल न,
के भयो अफिसलाई?
बोल्नु अल्छी लाग्छ।
आफ्नै धुनमा छ ऊ। उहाँ उता बिजी छ नि।
अहिले भने खाना आइसकेको छ र सबैजना खाना खाइरहनु भएको छ।
एउटा सानो कटोरो भए पनि, सानो प्लेट भए पनि ग्लास पनि।
टिपिकल नेपाली खाना, भोक पनि लागिरहेको अलिअलि होइन, मिठो लाग्यो मलाई त।
टिपिकल नेपाली खाना होइन।
तर खाना चाहिँ अब खाइसकिँदैन जस्तो लाग्यो है। यो त मेरो डाइटभन्दा
खाउँ खाउँ, खाइन्छ होला।
अरू होइन अरू होइन, सन्देश दियो नि खतरा।
बढी नै हो।
र साथीहरू, यो चाहिँ हाम्रो दोस्रो टोली हो। यता मम्मी हुनुहुन्छ र अहिले खाना खाने क्रममा सबैजना व्यस्त हुनुहुन्छ। र यता नयाँ बुहारी हो। अब किन हो किन नयाँ बुहारीलाई खाना दिएको छैन सामेलले, यो कुरा चाहिँ अहिले यहाँ सोधपुछ गरेर मात्रै थाहा हुने भयो।
के गर्नु खोजेको? यसो त हेपिँदैन भन्नु न।
र हामी अलिक ठुलै टोली भएकोले गर्दाखेरि दुईटा समूहमा यात्रामा थियौँ र अलिकति सानो तयारीले बिचमा तयारी गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा टोली चाहिँ अलिक पछाडि परेको थियो र त्यो पछाडि टोलीमा चाहिँ नेतृत्व गर्ने टोली प्रमुख चाहिँ यता मम्मी हुनुहुन्छ र भर्खर आइपुगेर यहाँ खाना खाँदै हुनुहुन्छ उहाँहरू। मम्मी, खाना कस्तो छ?
एकदम मिठो छ, मिठो छ।
राम्रो मिठो छ? घरकै जस्तो लाग्यो?
अँ, घरकै जस्तो लाग्यो।
आहा, कि फेरि फेरि यहीँ आइरहँ कि क्या हो?
फेरि आउनुपर्छ नि।
अनि
कस्तो तर्सेर बोल्नुभयो, बिस्तारै बोल्नु नि। उता फुपूलाई पनि सोध्नु न।
होइन, सबैभन्दा धेर भोक चाहिँ यहाँ जेमीमालाई लागेको छ कि, किनभने उसले दायाँ बायाँ नहेरिकन भात मात्रै खाइराखेको छ। नयाँ बुहारी हो नि, अलिक लजाएर नखाएको हो कि नि है, लजाएर नखाएको पनि हुन्छ।
ए हो, हुनसक्छ हुनसक्छ
त्यो कुरा चाहिँ हाम्रो भाइले बुझ्नुपर्छ है।
त्यो हो।
अलगै यता राखेर खुवाउँदा पनि हुन्छ भरे एकछिनमा नि, साह्रै लाज लाग्यो होइन, त्यस्तो भयो भने सरम लाग्यो भने होइन मम्मी, यता अलगै राखेर बुहारीलाई खाना दिनु। अनि दिदीले पनि खाना त खानु भएन त? अनि
म त नखाएको,
दिदीलाई साह्रो चिन्ता लागे जस्तो छ हौ।
चिन्ता लाग्यो। मेरो हिरो विदेशमा छ, मलाई चिन्ता लाग्यो।
ए त्यस्तो पो हो?
हजुर।
है ल चिन्ता नलिनुहोस् दिदी, चिन्ता नलिनुहोस्, उता दाइ एकदमै ठिकै हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ,
त्यसो भने आज खाँदा पनि दुई भाँडा भात खाइदिउँला नि अहिले।
त्यसरी पिर गर्नु हुँदैन नि। अब हामी खाना खाइसकेपछि, सबैजनाले खाना खाइसकेपछि फेरि गन्तव्यतिर लाग्नेछौँ। आज खाना खाएको एकमुष्ट 5400 भएको छ र मैले पैसा दिइसकेको छु उहाँलाई।
ए ए ए हुन्छ, कहिले जाने दाजु? मलाई एक दिन अगाडि उ गर्नु न, म के गर्नुपर्ने गरिहाल्छु नि।
अब हामी हाम्रो गन्तव्यतर्फ लाग्न तर्खर गर्दैछौँ। खानपिन गरेर अहिले हामी हाम्रो गन्तव्यतर्फ लागिरहेका छौँ। हर्क साम्पाङको श्रम अभियानबाट बनाइएको श्रम संस्कृति पार्कतर्फ लागिरहेका छौँ। अहिले श्रम संस्कृति पार्कमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा पक्कै पनि हामीले अवलोकन गर्नेछौँ र त्यहाँ भएका कुराहरूलाई यो भिडियोमा समेटिनेछ। अलिक पर चुरे पहाड देख्न सकिन्छ, बादलमा ठोकिएको चुरे पहाड देख्न सकिन्छ र यो चुरे पहाडको मनोरम दृश्यले नै यो धरानलाई सुन्दर बनाएको छ। साथीहरू, यहाँबाट चाहिँ हाम्रो गाडी जान दिएन। आज शनिबार एकदमै बढी भिड हुने भएकोले गर्दाखेरि गाडी जान चाहिँ निषेध गरियो। त्यही भएर अब यहाँबाट चाहिँ हामी पैदल जाँदैछौँ र आमा बुवा र हिँड्न मुस्किल हुनेहरूलाई चाहिँ हामीले अटोमा पठाइदियौँ र अब हामी भने चाहिँ हिँडेर जाँदैछौँ साथीहरू। यो भिडियो चाहिँ लामो हुने भएकोले गर्दाखेरि म अहिले यसलाई यतिमै टुङ्ग्याउँदैछु र बाँकी दोस्रो भागको भिडियोमा आउने नै छ। त्यतिन्जेलको लागि बाई बाई, सी you.